So dear students, today we will continue the cube roots of unity. Cube roots of unity मा हामीले केही कुराहरू यसभन्दा अगाडि पढेका थियौँ। ओके, जसलाई म समराइज गरेर भन्छु। क्युब रुट अफ युनिटी कुन कुन हो? 1 हो, अनि त्यसपछि root under 3 minus 1 minus root under 3 I by 2, अनि अर्को कति थियो? Minus 1 plus root under 3 I by 2, यही थियो। यो तिनटै के हो? क्युब रुट्स अफ युनिटी हो। हामीले हिजोको क्लासमा यसलाई डिराइभ गरेका थियौँ। क्युब रुट्स अफ युनिटी यिनीहरू हुन्छ। एउटालाई स्क्वायर गर्दा अर्को आउँछ। क्युब रुट अफ युनिटीमा यो 1 भयो, अनि यो दुईटालाई हामीले imaginary cube root of 1 भन्छौँ। इमेजिनरी, यो रियल भयो, real cube root of 1 real नम्बरमा, अनि यो दुईटा के भयो? Imaginary cube root of 1। ठिक छ। यो कुरा आज अहिले भर्खर हेरिरहेछ भने यसभन्दा अगाडिको एकचोटि क्लासमा गरेको कुरालाई हेरिहाल्नु, त्यसको रेकर्ड अलरेडी एभाइलेबल छ। ठिक छ। यहाँ हेर्ने, यो दुईटा जुन हो एक अर्काको स्क्वायर हो, यसलाई स्क्वायर गर्दा यो आउँछ। ठिक छ। यो 1 भइहाल्यो, त्यसपछि यो 1 भयो। एउटालाई हामीले ओमेगा लेख्छौँ भने अर्को ओमेगा स्क्वायर हुन जान्छ। क्लियर छ कुरा? क्लियर होला हैन? अब हेर्ने, यसमा सम अफ यो जुन छ, फर्स्टमा हामीले पढ्यौँ केही रुल, एउटा imaginary cube roots are square of each other. एउटा पोइन्ट यो दिमागमा राख्नु पर्यो। भन्नुको मतलब के हो? यदि एउटालाई हामीले ओमेगा मान्छौँ भने, एउटालाई ओमेगा मान्छौँ भने अर्को ओमेगा स्क्वायर हुन्छ। कसरी हुन्छ? यसलाई हामीले लिएर यसमा ए प्लस यो माथि फर्मुला लगाउने हो, होल स्क्वायर गर्ने हो, तल 2 को स्क्वायर गर्ने हो भने लास्टमा सिम्प्लिफाई भएर यति आउँछ। ठिक छ। यहाँनिर एकदम राम्ररी दिमागमा राख्नुपर्ने कुरा के हो? क्युब रुट्स अफ 1 जुन हुन्छ त्यो क्युब रुट्स अफ 1 तिनवटा हुन्छ। एउटा क्युब रुट 1 1 भयो, अर्को हामीले एक्स मानेर जब सल्भ गरेर अगाडि बढाउँछ हिसाब, यो दुईटा हुन्छ। यिनीहरूमध्ये एउटालाई ओमेगा लेखिन्छ र अर्कोलाई ओमेगा स्क्वायर लेखिन्छ। ठिक छ। अब यो त्यही हो। यसको मतलब के भयो? That is if omega equal to minus 1 minus root under 3 I by 2, then omega square गर्दाखेरि यो आइहाल्छ minus 1 plus root under 3 I by 2. Second, sum of cube roots of 1 is 0. एकदम अनौठो कुरा छ, अनौठो छैन, एकदम सिम्पल हो। यो सब थ्योरम्स टाइपको स्टेटमेन्टहरू। ओके, जस्तै क्लास 10 मा थुप्रै फर्मुलाहरू हुन्छ, I mean theorems टाइपको हुन्छ नि। Sum of angles of a triangle is 180, पढेकै कुरा हो हैन। त्यस्तै यहाँ अब यो अल्जेब्रिक थ्योरम टाइपको स्टेटमेन्टहरू हो। Sum of cube roots of 1, cube roots of 1 कुन हो? यही तिनवटा हो। यसलाई जोडेर हेर त 0 आउँछ कि आउँदैन। यहाँनिर के लेख्नु छ? 1 plus omega plus omega square. अब 1 आफैमा 1 भयो, प्लस ओमेगाको ठाउँमा कुनै एउटा राख्ने, यसलाई ओमेगा मान्दाखेरि यो ओमेगा स्क्वायर हुन्छ। मैले यसलाई लेखिदिएँ minus 1 minus root under 3 I by 2, फेरि plus minus 1 plus root under 3 I by 2। कति हुन्छ? एलसिएम लिनुहोस् यसलाई। यो भयो 2 minus 1 minus root under 3 I minus 1 plus root under 3 I by 2। ठिक छ। 2 minus 1 minus 1 cancel, यो र यो पनि क्यान्सल। कति पायो? 0 बाई 2। अनि 0 बाई 2 कति भयो? 0। यसको मतलब हामीले रिजल्ट पायौँ 1 plus omega plus omega square equal to 0। यो एउटा रिजल्ट भयो। ठिक छ। यसलाई एकचोटि राम्ररी हेरेर सबैजनाले बुझौँ त। Okay, now next statement, next fact or next theorem, whatever you want, you can say it. हामीले दुईवटा पढ्यौँ। फर्स्ट के पढ्यौँ?
फर्स्ट पढ्यौँ imaginary cube roots of 1 are square of each other, एउटालाई स्क्वायर गर्दा अर्को आउँछ, अब यो याद राख्ने। ओके, त्यसपछि सेकेन्डमा पढ्यौँ कि क्युब रुट्स अफ 1 को सम 0 हुन्छ, 1 plus omega plus omega square equal to 1, यही पढ्यौँ। थर्डमा हामीले यो देखाउनु छ कि जुन इमेजिनरी क्युब रुट छ 1 को आईसँग रिलेटेड, त्यसमा चाहिँ के हुन्छ, जसरी हामीले पढ्यौँ एउटाको स्क्वायर अर्को, त्यस्तै यसमा यो पनि हुन्छ एउटाको रेसिप्रोकल अर्को। कसरी हुन्छ, let's solve. Omega यसलाई मानेपछि 1 बाई ओमेगा के हुन जान्छ, 2 by minus 1 plus root under 3 i हुन जान्छ, 1 बाई उठिन्छ यहाँ जान्छ। अनि अब यसलाई अलिकति मिलाएर लेखिदियो रुट अन्डर 3 I minus 1। यसलाई अब जे गरे पनि कुरा त त्यही हो, root under 3 i plus 1 root under 3 i plus 1 कति हुन्छ, 2 root under 3 i plus 1, यो a square 3 i square minus 1, यो कति हुन्छ, minus 3 minus 1 minus 4 हुन्छ कि हुँदैन? हुन्छ नि, minus 3 minus 1 minus 4 कति आयो?
सर, त्यो माथि माइनस, त्यो ब्राकेटमा माइनस रुट थ्री I हुँदैन, माथि रुट थ्री I हुन्छ।
एक मिनट, अब ध्यान दिनु, यहाँनिर मिस्टेकली माइनस लेख्दै थिएँ, यहाँनिर माइनस होइन, यो फटाफट गर्ने चक्करमा यस्तो हुन्छ। यो माइनस 2, ओके, हामीले लिएर आउनु पर्यो कति, यो माइनस 2 यहाँ, हेर फेरि मिस्टेक गर्छु, माइनस 1, हेर यो माइनस छ नि त, minus 1 minus root under 3 i by 2, आयो कि आएन, 1 बाई ओमेगा यति आइहाल्यो, यो अब ओमेगा स्क्वायर भयो। Therefore 1 by omega equal to omega square, हैन, एउटाको रेसिप्रोकल अर्को हुन्छ। यसबाट हामीले यो पनि पाउन सक्छौँ, 1 by omega square equal to omega. ल हेर्ने, यो एउटा, अब यो ठाउँ चेन्ज, यही आउँछ, यस्तै आउँछ, अनि यसको साथसाथै यो पनि त आउँछ omega cube equal to 1। यो फर्म, यो भ्यालुजहरू हामीले याद राख्नु पर्यो। पहिलो भ्यालु के याद राख्नु पर्यो कि 1 plus omega plus omega square equal to 0, पहिलो कुरा यो हामीले याद राख्नु छ। त्यसपछि यो याद राख्नु पर्यो कि इमेजिनरी क्युब रुट जुन हो त्यो एक अर्काको रेसिप्रोकल हुन्छ। एउटालाई ओमेगा मान्दाखेरि 1 बाई ओमेगाको भ्यालु अर्को आउँछ। फेरि अर्को के बुझ्नु पर्यो, एउटाको स्क्वायर अर्को हो, मतलब एउटालाई ओमेगा मान्छौ भने ओमेगा स्क्वायर अर्कोको भ्यालु आउँछ। क्लियर? यसैको बेसिसमा हामीले केही प्रब्लम्सहरू अब सल्भ गर्छौँ। तर त्यसभन्दा अगाडि यहाँ के बुझ्नु पर्यो, ओमेगा क्युबको भ्यालु 1 छ। अब यसैमा केही क्वेसन्सहरू आउन सक्छ, जस्तै find value of omega to the power 8, के लेख्ने त? Find the value of omega to the power 8। जसरी आई को पावर्समा हामीले के गरेका थियौँ, I to the power 4 is 1, अनि त्यसैबाट हामीले अगाडि बढाएको थियौँ 4 ले डिभाइड गरेर। यहाँ हामीले के गर्न सक्छौँ, यसलाई 3 ले डिभाइड गर्न सक्छौँ। ओके, 3 ले डिभाइड गर्ने हो भने यो हुन्छ 3 2 जा 6 प्लस 2 8, हैन। अब यसलाई डाइरेक्ट जुन यो रिमाइन्डर आइरहेछ यसको टर्म्समा हामीले लेख्छौँ ओमेगा स्क्वायर, यो आन्सर भयो। यसको मतलब omega to the power 8 is equal to omega square. किन? किनकि यो जुन हो ओमेगा क्युबको भ्यालु त 1 हुन्छ, हुन्छ नि। यसलाई यहाँ हेर्नु, यो जुन छ omega cube whole to the power 2 यसरी लेख्न सक्छौँ, अनि प्लस छ इन्टु ओमेगा स्क्वायर लेख्न सक्छौँ। कुरा त्यही हो कि होइन? बेस सेम पावर जोडिएको छ, स्प्लिट गरेर यसरी लेख्न सकिन्छ। अब ओमेगा क्युब 1 भयो, 1 को स्क्वायर कामै छैन, ओमेगा स्क्वायर यसको आन्सर। सिम्पली के बुझ्नु पर्यो, ओमेगाको केसमा पावरलाई 3 ले डिभाइड गर्ने, रिमाइन्डर जे आउँछ ओमेगाको पावर त्यति answer. Okay, so once have a look. Now we'll solve some problems related to omega and these are facts. Let's solve some problems related to omega power. Omega को पावर 19 छ, के गर्ने, मैले अघि भर्खर भने 3 ले डिभाइड गर, 3 into 6 plus 1, remainder कति आयो 1, ओमेगा को पावर 1, this is the answer. केही सोच्नै पर्दैन। किन यस्तो हुन्छ, किनकि ओमेगा क्युबको भ्यालु 1 हो, 1 को पावर 6 1 भयो, अनि इन्टु ओमेगाको पावर 1 मतलब ओमेगा बाँकी बच्यो। एकदम सिम्पल, महा सिम्पल हैन। 1 plus omega power 4 plus omega power 8, यसको भ्यालु भन्नुहोस् के हुन्छ होला। एकचोटि ट्राई गरौँ त सबैजना। Okay, check your solution if you have solve. हेर यो 1 हो, केही नगर्ने। ओमेगा केले डिभाइड गर्नु छ? 3 ले। 3 एकम 3 1 4, 3 ले डिभाइड गर्ने, 3 दुना 6 र 2 8, अनि रिमाइन्डर जति हो त्यो लेख्ने। यहाँ 1 छ रिमाइन्डर, ओमेगाको पावर 1, यहाँ 2 छ remainder, omega square. So 1 plus omega plus omega square हामीले प्राचीन कालमा पढिसकेका छौँ 0 हो भनेर। So answer is 0. Hope you are getting. So once give a try to this. 1 plus omega to the power 14 plus omega to the power 18. Please try. Okay, now check it. बनाइसकेको भयो 1 प्लस अब 3 ले 3 5 त्यहीँ हुँदैन, 4 3 12 13 14, अनि यो 3 6 तिरका 18, केही छैन, रिमाइन्डर 0। ओके, यो लेख्नु परेन, छैन भने यसको भ्यालु 1 भइहाल्यो, सोच्नै परेन। 1 प्लस ओमेगा स्क्वायर प्लस यसको value omega cube 1 power 6 1, so 2 plus omega square.
माथि जाऊ।